जता लाउँछु उतै हुन्छ मेरो माया झुटो। कति बोकी हिँडौँ म यो मनमा भोटो। झुटो माया।
बुढी, ए बुढी, बुढी छैन त।
बाबा, बाबा, बाबा,
हे भगवान, हे भगवान, हे भगवान।
बाबा,
सिलो, पिर नगर, मलाई थाहा छ तिम्रो र अङ्कलको मनमा के परिरहेछ भनेर। तर यसरी चिन्ता लिएर बस्नु समस्याको समाधान होइन सिलो।
तिमीले देखेनौ भित्र मेरो बाबा हजुर कति पिर लिएर बस्नु भएको छ। म यो घरमा आएदेखि आजको दिनसम्म बाबा हजुरले यति धेरै पिर लिएको मैले देखेकै थिइनँ।
हो, देखेनौ तिमीले, अब देख्नुपर्छ।
अब देख्नुपर्छ रे, त्यसको मतलब?
मेरो मतलब यो घरमा धेरै घटनाहरू घटिरहेछ, टेन्सन त लिनु परिगयो नि। बिचरा अङ्कल।
चाहे जसुकै होस्, मेरो बाउ नै किन नहोस्, जसले यो घरमा घटना घटाएको छ त्यो भन्दा बढी म सजाय दिएरै छाड्छु। यो मेरो परिवारको लागि बाचा भयो।
बाचा त तिमीले धेरै कुरामा गरेको थियौ आकाश, सँगै जिउँछु सँगै मर्छु भनेर। तिमीलाई अलिकति पनि मेरो माया लागेन अघि? कुनै बेला आफूले आफूलाई सम्हाल्न गाह्रो हुन्थ्यो, किनकि आफूले माया गरेको मान्छे बदलिएपछि।
म अगाडि बढ्नेछु। बस त्यही दिनको प्रतीक्षामा छु। हाम्रो सम्बन्ध जोगाउनलाई मैले दिनरात प्रयास गरेँ, तर पनि मैले सकिनँ। तिमीले जित्यौ, मैले हारेँ। आकाश, हेर त, तिम्रो बाबरीलाई तिमीले जुन ठाउँमा छोडेको थियौ अझै पनि त्यही ठाउँमा छ। तिमीले मेरो साथ छोडेपछि मलाई सुनिदिने, मेरो कुरा बुझिदिने अरू कोही भएन। तिम्रो झुटो मायाले मलाई बाँच्न दिँदैन, पल पल मारिदिएको छ। मैले हारे, मैले हारे, मैले हारे।
ओहो, नमस्ते आन्टी।
नमस्ते बाबु।
कता जान लाग्नुभयो?
ए तिमी पनि अचेल गाउँमा पो बाबु? म बजार जानु लागेको।
हो नि आन्टी, आजकल मेरो जागिर यतै गाउँमा सर्व भएको छ, त्यसैले म यतै छु।
ओहो, यो त एकदम राम्रो कुरा हो नि बाबु। गाउँघरमा कोही बिरामी पऱ्यो भने एकदम टाढो जानु पर्थ्यो, अहिले चाहिँ अब तपाईँ आउनुभयो, सजिलो हुने भयो। हाम्रो घरमा साह्रो गाह्रो केही पऱ्यो भने हजुर हाम्रै घरमा आउनुहुन्छ, एकदम खुसी लाग्यो बाबु।
हजुरको कुरा एकदम ठिक हो आन्टी, सबै कुराको विकास भइसकेको छैन। हामी गाउँलेहरूलाई साह्रो गाह्रो पर्दा रोजेको र खोजेको ठाउँमा जान साह्रै गाह्रो हुन्छ आन्टी।
हो नि बाबु, अहिले हेरौँ न यो बाटो नि अहिलेसम्म कति वर्ष भयो, अहिलेसम्म सुधार भएको छैन बाबु।
हजुरले एकदम राम्रो कुरा गर्नुभयो आन्टी। हाम्रो गाउँको नेताहरू भाषण ठोक्ने मात्रै काम गर्नुहुन्छ, त्यो पनि चुनावको बेला मात्रै।
ए यो नेताहरूको त के कुरा गर्नु बाबु, तिनीहरू त नामको मात्रै नेताहरू हुन्।
हुन्छ आन्टी, अहिलेलाई छुटौँ है, मलाई ढिलो भयो।
हुन्छ बाबु।
खाना त पाकेर पनि सेलाइसक्यो, तर आमा पानी लिन जानुभएको अहिलेसम्म आइपुग्नु भएन। कहाँ जानुभएछ? यतिखेरसम्म त आइपुग्नु पर्ने हो।
सिलु, अङ्कल कहाँ हुनुहुन्छ?
हेर न जुनु, बाबालाई खाना खानु बोलाएको मान्नै हुन्न। बाबा हजुर त मसँग बोल्नै भएको छैन। सायद बाबा अहिलेसम्म पनि मसँग रिसाइराख्नु भएको होला।
सिलु, तिमी टेन्सन नलेऊ, अङ्कलले तिमीलाई रिसमा के के भनेको हुनुपर्छ, मलाई पुरा विश्वास छ। सिलु, मलाई पुरा विश्वास छ तिमी गलत छैनौ र थिएन पनि।
जुनु प्लिज न्याय नगर्न है। बाबा हजुरलाई भित्र खाना लाग्दैन, सायद तिमीले लगिदेऊ भने खानुहुन्थ्यो कि।
सिलु, चिन्ता नगर, सकेसम्म म प्रयास गर्छु। बिचरा अङ्कल खान मन छैन होला, सकेसम्म प्रयास गर्छु। अङ्कल, अङ्कल खाना खानु न, हजुरले हिजोदेखि केही पनि खानु भएको छैन। अङ्कल, मलाई थाहा छ यति बेला तपाईँले धेरै पीडा छ, जुन पीडा सिलु र मलाई पनि छ। बिचरा सिलु खानै नखाएर बाहिर बसिरहेछ। खाना खानु भएन भने सिलुले पनि खाँदैन, त्यसैले अङ्कल थोरै भए पनि सिलुको लागि नभए पनि मेरो लागि भए पनि खानु। अङ्कल खाना लिनुहोस् न।
मेरो दिन खराब रहेछ, यस्तो दलितको अनुहार हेर्नु पर्यो। यस्ता दलितहरूले गर्दा त हो नि गाउँ समाज बिग्रिने।
दिदी, हजुरले के भन्नुभएको यस्तो? के हामी दलित भएर जन्मिनु हाम्रो गल्ती हो र? हाम्रो पाप हो र दिदी? के भन्नुभएको तपाईँले यस्तो?
दलित भएर जन्मिनु गल्ती होइन के तिमीहरूको, दलित भएर बाँच्नु चाहिँ गल्ती।
दिदी, हामी दलितले चाहिँ के बाँच्नै नपाउने यो समाजमा?
चुप ल, मुख मुखै लाग्छस्।
मैले भनेकै थिएँ मेरो परिचय अर्को भेटमा दिन्छु भनेर। अब त चिन्नुभयो होला नि। गरिब र दलितलाई अत्याचार गर्नु के तपाईँको पेसा हो? हामी दलितलाई तपाईँहरूले देखिसक्नुहुन्न? मलाई त लाग्दैन कि तपाईँहरूको केही खाइदिए जस्तो। हजुरले हामीलाई गर्ने व्यवहारले त हामीले हजुरको सम्पत्ति नै खाइदिए जस्तो गर्नुहुन्छ।
बाबु छोडिदेऊ, बाबु छोडिदेऊ। हामी जस्तो दलित जातिले, सानो जातिले उहाँ जस्तो ठुलो बडो मान्छेसँग मुख लाग्नु हुँदैन बाबु, छोडिदेऊ। माफ गर्नुहोस् दिजु, माफ गर्नुहोस्। छोडिदेऊ बाबु, छोड
होइन आमा, मान्छे कुनै ठुलो सानो हुँदैन। मान्छे हुन्छ त केवल दुई प्रकारको मात्रै, एउटा महिला, अर्को हो पुरुष। तपाईँहरूको जस्तो सोचले गर्दा हो यो गाउँ समाज बिग्रिने भनेको वास्तवमा भन्नुपर्दा। अरे यो कस्तो खालको सोच हो तपाईँको? मान्छेलाई पनि पशु जस्तो व्यवहार गर्ने। अलिकति पनि दिमाग लगाएर हेर्नुहोस् त।
बाबु, भएको छोडिदेऊ, गरिन बाबु, भएको छोडिदेऊ, गरिन
आज त मेरो आमाले गर्दा उम्किनु भयो मेरो हत्केलाबाट। आइन्दा मेरो आमासँग यस्तो व्यवहार गरेको देख्यो भने के हुन्छ म आफैलाई थाहा छैन।
अब छोडिदेऊ बाबु।
छोरी, तिमी त्यो झार उखालिसकेर आऊ, म बाख्रालाई घाँस दिन्छु, अनि त्यहाँदेखि खाना बनाउँदै गर्छु।
हुन्छ आमा, म छिट्टै आउँछु।